Hello friends, you are watching Learning with Sanjeev with me Sanjeev Dhungana. आज हामीहरू चाहिँ सेटसँग रिलेटेड केही क्वेसनहरू हेर्दैछौँ। भन्नुभन्दा पनि सेटसँग रिलेटेड कुन कुन क्वेसनहरू चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ, हामी त्यही विषयमा चाहिँ आज डिस्कस गर्दैछौँ है त। यो जुन सेट भन्ने च्याप्टर छ, सेट है, यो सेटमा हामीले क्लास एसईको लागि हेर्ने हो भने चाहिँ सेटसँग रिलेटेड दुईवटा पार्टहरू पढ्नुपर्छ। एउटा टु सेट भन्छ अथवा टु सर्कल सेट भनिन्छ, अर्को थ्री सर्कल सेट भनिन्छ है त। टु सर्कल सेट र थ्री सर्कल सेटमा क्वेसनको प्याटर्नहरू आउँदाखेरि कस्तो प्याटर्नमा आउँछ, कसरी आउँछ, कस्ता टाइपको क्वेसनहरू आउँछ, त्यसको बारेमा आज हामी डिस्कस गर्दैछौँ। सेटसँग रिलेट भएर हेर्दाखेरि मेनली सेटमा है थ्री टाइप्स अफ क्वेसनहरू चाहिँ usually, sorry four types of क्वेसनहरू युजली सोधिरहेको हुन्छ है। फोर टाइप्स, एउटा नर्मल टाइप। नर्मल टाइप भनेको कस्तो त भन्दा यो चाहिँ इजिली निकाल्न सक्ने है, फर्मुला पनि यसमा इजिली ल्याउन सक्ने हैन। इजिली नर्मल टाइपको क्वेसनहरू चाहिँ इजी, एकदम इजी, हेर्दैखेरि क्वेसन हेर्दैखेरि चाहिँ यो एकदम इजिली गर्न सक्ने टाइपका क्वेसनहरू हुन्छ। त्यसै गरी अर्को भनेको पर्सेन्टेजवाला, पर्सेन्ट दिएका क्वेसनहरू है, जस्तो कि टोटल इन्फर्मेसनमा कुनै एउटा मात्र यति पर्सेन्ट अफ स्टुडेन्ट अथवा यति percent of number of people हो, यस्तो टाइपले चाहिँ एउटा मात्र पर्सेन्टेजको इन्फर्मेसन दिएर अरू चाहिँ नम्बरमा दिएका, अथवा एउटा मात्र नम्बरमा दिएर अरू सबै पर्सेन्टेजमा दिएका, अथवा कम्प्लिट इन्फर्मेसन पर्सेन्टेजमा दिएको है, यो टाइपको एउटा क्वेसन हुन्छ। त्यसपछि अर्को भनेको रेसियो दिने है, जस्तो कि मानौँ the number of student who like math to the number of student who like science is 3:4 भनेर दिएको छ भने अब त्यो रेसियोमा दिएको क्वेसनहरू एउटा टाइप हुन्छ है त। त्यसपछि अर्को भनेको चाहिँ के त भन्दा रिलेसनमा दिएको कस्तो त भन्दाखेरि एउटाको रिलेसन अर्कोसँग राखेर, जस्तो मानौँ the number of the student who like math is twice the number of student who like science हो, यसरी दुईटाको एउटाको रिलेसन अर्कोसँग, म्याथको रिलेसन साइन्ससँग राखेर दियो हैन। जस्तो अर्को हुनसक्छ the number of user of laptop is 2/3 of the number of user of the mobile भन्न हो। यसरी आयो भने चाहिँ यो एउटाको इन्फर्मेसन अर्कोसँग रिलेसन राखेर दिएको छ भने त्यस्तो टाइपलाई हामी रिलेसन टाइप सेट क्वेसन भनेर भन्छौँ है त। यो चारवटा टाइपको क्वेसनहरू आउँछ। ल अब हामी एक एक गरी बिस्तारै बिस्तारै हरेक टाइपका क्वेसनहरूको बारेमा डिस्कस गर्दैछौँ है त। र यो डिस्कस गर्नुभन्दा अगाडि है, यसको यो पार्टको कुरा डिस्कस गर्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला तिमीहरूले सेटसँग रिलेटेड फर्स्ट भिडियो हेरेकै हुनुपर्छ। किन त्यसमा त्यो भिडियोमा चाहिँ सेट जस्तो टु सर्कल सेटको बारेमा एकदम राम्रोसँग डिफाइन गरेको छ। टु सर्कल सेटमा फर्मुला कण्ठ गर्ने होइन, फर्मुला मेमोराइज गर्ने होइन, त्यो फर्मुलासँग रिलेटेड कुराहरू भेन डायग्राम हेरेर हामी आफैले निकाल्न सक्छौँ, कसरी फर्मुला डिराइभ गर्ने, कसरी फर्मुलालाई क्रिएट गर्ने, त्यसको बारेमा चाहिँ एक्सप्लेन गरिदिएको छ भने सबभन्दा पहिला सुरु चाहिँ त्यो फर्मुला याद गर्नुभन्दा पनि फर्मुला कसरी निकाल्ने त्यो बुझ्नको लागि चाहिँ त्यो भिडियो हेर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पनि पर्यो है त। ल अब चाहिँ हामी सुरु गर्दैछौँ सेटसँग रिलेटेड केही क्वेसनहरू है। सबैभन्दा फर्स्टमा चाहिँ म सेटसँग रिलेटेड एउटा नर्मल क्वेसनबाट सुरु गर्दैछु। ओके, नर्मल टाइपको क्वेसनमा चाहिँ मैले एउटा क्वेसन यहाँ सेलेक्ट गरेको छु। क्वेसन पढ्दैछु। In a survey of 350 students of a school, 200 like Pokhara, 220 like Chitwan and 120 like both the place. First, show the above information in Venn diagram. Second, find the number of students who like neither of two place. Third, find the number of students who like only Pokhara. Okay, सबैभन्दा पहिला हामीले सुरु गर्दाखेरि कुनै पनि सेटको क्वेसन सुरु गर्दाखेरि चाहिँ कस्तो क्वेसन, जुन क्वेसन ल्याङ्ग्वेजमा दिएको हुन्छ, यस्तो क्वेसनलाई सुरु गर्दा जहिले पनि लेटबाट सुरु गर्नुपर्छ है त। लेट के लेख्ने, लेट भनेर यहाँनिर चाहिँ जस्तो पोखरा र चितवन दुईवटा क्याटेगोरी रहेछ, यसको अगाडिपट्टिको लेटर हेर्ने, Pokhara which start from P and Chitwan which starts from C भनेपछि let N P be the number of student who like Pokhara र NC be the number of student who like Chitwan. तिमीहरूले एक्जाममा लेख्दा यसरी ड्यास ड्यास गर्न पाइँदैन है। त्यसपछि र अर्को टोटल नम्बर अफ स्टुडेन्टलाई पनि रिप्रेजेन्ट गर्नुपर्छ, सो that NU है। एनयु भनेको युनिभर्सल सेट भयो। NU be the number of student who take who number of student in a survey गरिदिउँ, सजिलो हुन्छ। In the survey, BE by survey, सर्वेमा आएका स्टुडेन्टहरूको टोटल नम्बर चाहिँ एनयु रहेछ। अब लेट लेखिसकेपछि सेकेन्ड पार्ट जहिले पनि गिभन हुनुपर्छ। गिभन लेख्दा जहिले पनि भर्टिकल्ली लेख्दै जानु, होराइजेन्टल्ली गिभनलाई नलेख्नु। भर्टिकल्ली लेख्दै जाँदाखेरि in a survey of 350, सुरुमै 350 student, total number of student 350 रहेछ। That means NU equal 350 and then 200 like Pokhara, that means NP equal 200 and 220 like Chitwan, NC equal 220 and 120 like both place, both place भनेको intersection, NP intersection C equal कति भनेको छ 120। यो गिभन सार्यौँ हामीले। त्यसपछि गिभन सारिसकेपछि के के निकाल भनेको छ, सुरुमा निकाल्नु पर्ने वानमा के छ, show the information in Venn diagram भनेको छ। मैले यति पार्टलाई मेट्दिएँ, यो इन्फर्मेसनलाई भेन डायग्राममा देखाउनु पर्ने भनेको छ। ल वानमा भेन डायग्राम सुरुमा देखाउनु पर्ने। सेकेन्डमा find the number of student who like neither of two place, कुनै पनि प्लेस नजाने अथवा मन नपराउने स्टुडेन्टहरू भनेको एन सी युनियन पी को कम्प्लिमेन्ट इक्वल what. र थर्डमा सोधेको छ find the number of student who like only Pokhara, that means N only P equal what. यो तिनवटा कुरा चाहिँ हामीले भर्टिकल्ली पोर्सनमा लेखेका छौँ। अब मैले क्वेसनलाई मेटिदिएँ। अब यहाँनिर याद गर्नुपर्ने, जस्तो क्वेसनले हामीलाई कन्फ्युज गराइदिन्छ के त भन्दाखेरि कहिलेकाहीँ सुरुमा भेन डायग्राम देखा भनेर यसरी सुरुमै भेन डायग्राम दिन्छ, कहिलेकाहीँ लास्टमा दिन्छ होइन। अब स्टुडेन्टहरू कन्फ्युज हुन्छ, सुरुमा दिएकोलाई सुरुमै बनाउने, लास्टमा दिएकोलाई लास्टमा बनाउने, के गर्ने हो? प्रोसेस चाहिँ त्यही हो, सुरुमा दिएकोलाई सुरुमै बनाउने, लास्टमा दिएकोलाई लास्टमै बनाउने। तर अब जस्तो सेटका क्वेसन सल्भ गर्न भेन डायग्राम नभइकन हुँदैन, भेन डायग्राम भयो भने एकदम सजिलो हुन्छ त्यो सल्भ गर्नको लागि होइन। भनेपछि लास्टमा बनायो भने त सुरुमा भेन डायग्राम गराउँदा बिग्रिने हो कि होइन, त्यो हुनसक्छ है। जस्तो सेटको क्वेसन गर्दा सुरुमा भेन डायग्राम बनाएर यदि क्वेसनले लास्टमा खोज्छ भने लास्टमा गएर पनि बनाइदिनुपर्छ हो। त्यसरी दुईचोटि बनाउन नपरोस् भन्नको लागि जहिले पनि कपीको यो साइड खाली हुन्छ, यो भर्टिकल्ली लेखिसकेपछि मैले अघि तिमीहरूलाई भने यो भर्टिकल्ली लेखिसकेपछि यो पोर्सन खाली हुन्छ। यो साइडमा तिमीहरूले भेन डायग्राम बनायो भने सुरु र लास्ट भन्ने मतलब हुँदैन यसमा है। अब यहाँनिर सर्कल बनाउनु पर्यो, यो कसरी बनाउने, कसरी इक्वल पोर्सन ल्याउने भनेर फर्स्ट पार्टमा एक्सप्लेन गरिदिइसकेको छ, सो that नबिर्सिकन है यस सेटसँग रिलेटेड फर्स्ट भिडियो चाहिँ अवश्य नै हेर्नु। ओके, यो भनेको पोखरा भयो, यो भनेको चितवनको सेट भयो, यो भनेको कोही पनि नजाने भयो। यहाँ एनयु भनेको 350, ल यहाँनिर लेखेँ मैले। एनपी एनसी इन्टरसेक्सन, सबभन्दा पहिला इन्टरसेक्सन बिचको भ्यालु भर्ने, इन्टरसेक्सन 120, इन्टरसेक्सनको भ्यालु 120 भयो। अब एनपी भने पोखरा भिजिट गर्ने 200 स्टुडेन्टहरू हुन् होइन, पोखरा लाइक गर्ने 200 हुन्। 200मा कतिजना आइसके 120 स्टुडेन्ट। यस्ता स्टुडेन्ट हुन् जुन पोखरा र चितवन दुइटै जान्छु भन्ने छन्, तर पोखरा जानेमा हेर्दाखेरि 200 छ भने यो 120 भने यो 200मा आइसकेको हो, जसको 120 200 जना यो पीको यो गोलोभित्र 200 पुग्नुपर्ने, 200मा 120 पुगिसक्यो भनेपछि अब 200 पुग्न यहाँ कति थपिदिनु पर्यो, 80 थप्नु पर्यो है, यसरी भर्नु पर्यो। त्यसै गरी सी भन्नेमा 220 हुनुपर्छ, 220मा कतिजना यो सीको गोलो यति हेर्ने हो भने 120 आइसके भनेपछि अब कतिजना बाँकी रह्यो, 100 जना भयो भने यो प्लस यो गर्दा 120 हुन्छ है। अब फेरि हेर, यो कम्प्लिट पोर्सनमा 350 हुनुपर्छ, यो पुरै भ्यालुमा यो पुरै युनिभर्सल सेटमा 350 हुनुपर्छ। तर हामीले यहाँ भर्यौँ यो 120, यो 80 गर्दा 200, यो 100 जोड्दा 300 भयो है। 300मा कति पुगेन, 50 पुगेन हो, यो नपुगेको 50 चाहिँ यहाँ लेखिदिनु पर्यो, 50 भनेर लेखिदिनु पर्यो। ओके, त्यसपछि अब सुरु गर्नु पर्यो। ए नम्बर भइसक्यो, बी नम्बरमा कम्प्लिमेन्ट निकाल्नु पर्यो, सी नम्बरमा ओन्ली पी निकाल्नु पर्यो है त। त्यसको लागि यहाँ हेर, कम्प्लिमेन्ट निकाल्नलाई हामी एउटा फर्मुला एनयुकै फर्मुला डाइरेक्ट युज गर्न सक्छौँ। एनयु भनेको NC plus NP minus NP intersection C अथवा C intersection P, both same हो। यहाँनिर झोकिएला, ल पी सी मैले यसै गरेर लेखेँ है त। अनि प्लस कम्प्लिमेन्ट बाहिरको एनपी युनियन सीको कम्प्लिमेन्ट। यो फर्मुला कसरी भयो, यो सरले डाइरेक्ट कसरी फर्मुला मैले यो लेखेँ भनेर थाहा पाउनलाई म फेरि पनि भन्छु, सेटसँग रिलेटेड फर्स्ट भिडियो हेर्नु, फर्मुलाहरू कसरी डिराइभ गर्ने, कसरी निकाल्ने, कण्ठ नगरिकन कसरी पत्ता लगाउने मैले त्यसमा दिइसकेको छ। अब एनयुको भ्यालु 350 इक्वल एनसी भनेको छ, एनसीको भ्यालु कति रहेछ 220, एनपी भनेको 200 माइनस 120 हैन, प्लस यो हामीले निकाल्न पर्ने है पी युनियन सीको कम्प्लिमेन्ट। यहाँ चाहिँ हामीले एन्सर निकालिसक्यौँ, यही 50 अब यहाँबाट पनि निकालिदिन पर्यो है। अर 350 इक्वल यो तिनटै 220 प्लस 200 माइनस 120 गर्ने हो भने 300 हुन्छ, प्लस एन पी युनियन सीको कम्प्लिमेन्ट। त्यसपछि therefore N P union C complement equal यो यता आएर घट्यो भने कति हुने भयो 50 स्टुडेन्ट। ल पार्ट 1 निस्क्यो है, ए नम्बर निस्क्यो हैन। त्यसै गरी बी नम्बरमा के भनेको छ, एन ओन्ली पी भनेको छ। एन ओन्ली पी निकाल्ने फर्मुला छ, N only P equal NP minus NP intersection C. यो फर्मुला पनि कसरी भयो मैले त्यसमा लेखिदिएकै छु है। इक्वल एनपी, एनपी भनेको कति छ 200 छ, 200 माइनस इन्टरसेक्सन कति 120 छ है। यहाँ एन्सर हामी यहाँ हेर्ने हो भने एन ओन्ली पी 80 आइसकेको छ, यही 80 हामीले यहाँनिर निकालिदिनु पर्यो। 200बाट 120 घटाउने भनेको 80 नै हो स्टुडेन्ट्स है। दुईटा कुरा निस्क्यो, हामीलाई दुईटा कुरा सोधेको छ, दुईटा कुरा निस्क्यो। अब लास्टमा कन्क्लुजन लेख्नु पर्यो है त। कन्क्लुजनमा नम्बर वाइज छुट्याएर लेख्ने है। ए नम्बरमा भेन डायग्राम थियो, हामीले भेन डायग्राम सो गरिसकेका छ। फाइन्ड गर्नुपर्ने बी नम्बरमा के छ, बी यानि कि सेकेन्ड नम्बरमा छ। There for value कति 50 रहेछ नि त हैन, 50 स्टुडेन्ट के लाइक नाइदर लेखेको छ अरे हैन त्यहाँ, like neither of the place है त। प्लेस कुनै पनि प्लेस मन नपराउनेहरू चाहिँ कति रहेछ 50 स्टुडेन्ट रहेछन्। त्यसै गरी थर्डमा अथवा यसलाई सिम्पल ल्याङ्ग्वेजमा अझ 50 student like none of the place भनेर पनि लेख्न सक्छौ है। त्यसपछि यो कन्क्लुजन लेख्दा जहिले पनि ल्याङ्ग्वेजमा हुनु पर्यो। देयरफर के अरे NP union C complement equal 50 भनेर लेख्न पाइँदैन है त। त्यसपछि थर्डमा छ N only P, therefore N only P भने 80 स्टुडेन्ट लाइक ओन्ली पोखरा अथवा पोखरा ओन्ली भनेर लेख्न नि सक्छौ। यति मात्रै हो है त। यति गर्यो भने चाहिँ तिमीहरूको 4 मार्क्समा 4 नै मार्क्स आउँछ। ओके, यति हो। ओके, अब अर्को भिडियोमा चाहिँ म रेसियोसँग रिलेटेड, त्यसै गरी पर्सेन्टेजसँग रिलेटेड, त्यसै गरी अर्को रिलेसनसँग रिलेटेड कसरी गर्ने, कसरी सल्भ गर्ने त्यसको बारेमा भन्ने नै छु। त्यसको लागि चाहिँ तिमीहरूले यो भिडियोलाई लाइक गरिदिनु पर्यो, अनि सेयर गरिदिनु पर्यो, सब्सक्राइब छैन भने सब्सक्राइब गर्नु पर्यो र एउटा कमेन्ट पनि राख्नु पर्यो है त। ल नमस्कार, आजलाई यति मात्र। Thank you.